देशको समग्र विकासको लागि के चाहिन्छ? म्यानेजमेन्ट स्किल चाहिन्छ। त्यसैले ग्लोबल कलेजमा पढ्नुपर्छ। ग्लोबल म्यानेजमेन्ट कलेजले धेरै जनशक्ति उत्पादन गर्छ। सौरभ ज्योति जस्तो व्यक्तित्व पनि उत्पादन गर्न सक्छ। हरेक ब्याङ्कको सिओ यो कलेजले उत्पादन गर्छ र हरेक क्षेत्रमा चाहिने जनशक्तिहरू, देश विकासमा चाहिने शक्ति यो कलेजले चाहिँ उत्पादन गर्न सक्छ। त्यसैले यहाँहरू सबैलाई म अभिनन्दन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र आदरणीय जोशी सर हुनुहुन्न, कलेजको प्रिन्सिपल, र मेरो दिपजी हुनुहुन्छ, जयदीपजी। त्यसै गरी प्रिन्सिपल सरहरू, गुरुआमाहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। र सौरभ ज्योतिजीले नेपालको औद्योगिकरण, नेपालको औद्योगिक क्षेत्र, नेपालको हाम्रो अहिलेको परिस्थिति, आर्थिक अवस्था सबै कुरा बताइसक्नु भएको छ। तपाईँ सबैले सौरभजीलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। नेपालमा सम्भावना भएको उद्योगपतिमा सौरभ ज्योति पर्नुहुन्छ, जसले धेरै सङ्घर्ष गरेर पढेर यही देशमा बस्छु भनेर उद्योग सञ्चालन गर्नुभएको छ। तपाईँलाई म स्यालुट दिन चाहन्छु सौरभजी। निकिताजी र सुदीपजी अहिलेको यो म्यानेजमेन्ट पुस्ताको प्रतिनिधि, यहाँ दुवैलाई तपाईँले ताली बजाएर, सुदीपजी र निकिताजीलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। साथीहरू, म एउटा गाउँमा जन्मेको किसानको छोरो, ज्यामरुङमा जन्मेको, एकदम अविकसित ठाउँमा, जुन ठाउँमा अहिले भर्खरै बाटो पुग्यो, त्यो गाउँमा जन्मेको र 13 वर्षको उमेरमा गाउँ छोडेर काठमाडौँ आएको र 7 वर्षको उमेरमा आमा गुमाएको, 16 वर्षको उमेरमा बुवा गुमाएको र गाउँमा पढ्ने स्कुल नभएर काठमाडौँमा आएर सङ्घर्ष गरेर जनप्रभाव स्कुलमा पढेको, संस्कृत पाठशालामा पढेको र सबै काम आफै गर्नुपर्छ भन्ने मेरो एउटा सोच थियो। पहिला आफू काम गर, अनि मात्र अरूलाई तिमीहरूले काम दिन सक्छौ। पहिला आफ्नो काम आफै गर। तपाईँहरू घरमा बिहान उठेर, किनभने म 4:30 बजे उठ्छु, म 4:30 बजे उठ्छु, बेलुका म 12:30 बजे सुत्छु, कहिले 1 बज्छ। मेरो सुताइ भनेको 3.5 घन्टा 4 घन्टा हो, किनभने म सकेसम्म 20 घन्टा काम गर्छु। र मैले सिकेको जानेको पत्रकारिता, मेरो पत्रकारिताको इन्ट्री 2046 सालको जनआन्दोलनमा म 14 वर्षको थिएँ। 14 वर्षको उमेरमा म जेल परेँ पत्रकारिता गर्दा गर्दा, 14 वर्षको उमेरमा। र 14 वर्षको उमेरमा 46 सालको जनआन्दोलनको उमेर हुँदै थियो। गणेशमान सिंहको घरमा बैठक थियो, त्यो घरको बैठकको समाचार सम्प्रेषण गरे माघ 5, 6 र 7 गते। अझै पनि मलाई त्यो मिति याद छ। त्यहाँ देशका शीर्ष नेताहरूको बैठक थियो। मेरो पत्रकारिताको सुरुवात गणेशमान सिंहको घरमा भएको बैठकको समाचार लेखेर मैले पत्रकारिता सुरुवात गरेँ। सम्भवतः दैनिक थियो, त्यो दैनिक पत्रिका म मार्केटमा लिएर जान्थेँ, म व्यवस्थापन गर्थेँ, त्यहाँ न्युज लेख्थेँ, रिपोर्टिङ गर्थेँ र सबै काम गर्थेँ म 14-15 वर्षको उमेरमा। बिहान बेलुका पत्रिकामा काम गर्थेँ, दिउँसो म स्कुल पढ्थेँ जनप्रभाको। म त्यतिखेर म 180वटा स्कुलको लिडर थिएँ। मावि सङ्घर्ष समिति, उपत्यका मावि सङ्घर्ष समिति थियो, त्यसको म संयोजक थिएँ। र विश्वनिकेतन विश्व त्यहाँ स्कुलमा मिटिङ थियो, विश्वनिकेतन स्कुलमा जो त्रिपुरेश्वरमा अझै पनि छ, त्यो स्कुलको मिटिङबाट म मिटिङ सकेर निस्किँदाखेरि मलाई प्रहरीले गिरफ्तार गर्यो र मलाई लिएर गयो महेन्द्र पुलिस क्लबमा र मलाई त्यहाँ 7 दिन राख्यो। त्यसैले भाइ बहिनीहरू, मान्छेको जीवनमा जसले सङ्घर्ष गर्छ त्यो मान्छे एकतालि सफल हुन्छ। नेल्सन मण्डेला त्यसै सफल भएको होइन। त्यसै विश्वव्यापी रूपमा उहाँको अझै पनि जुन नाम छ नेल्सन मण्डेला, आइडल पत्र पोलिटिसियनमा, त्यसै गरी बीपी कोइराला त्यसै सफल भएको होइन। बीपी कोइरालाले भन्ने गर्नुहुन्थ्यो नि, मान्छे किन सफल बन्छ? मान्छे सफल भन्दा पनि सबैभन्दा ठुलो कुरा के हो? असल बन्ने, असल मान्छेले मात्रै सफल गर्न सक्छ। त्यसैले सबभन्दा ठुलो कुरा मान्छेको सफल जीवनको लागि असल मान्छे बन्नुहोस्, असल मान्छे, गलत काम गर्दै नगर्नुहोस् र अर्काको आलोचना गरेर समय खेर नफाल्नुहोस्, सकारात्मक सोच राख्नुहोस् र समाजलाई रूपान्तरित गर्नुहोस्, विकास गर्नुहोस्। मेरो पत्रकारिताको जीवनको 30 वर्षको यात्रा, मैले राजनीतिक पत्रकारिता गरेँ, परिवर्तनको लागि पत्रकारिता गरेँ, यो देशमा छ नि भएका विभेदहरू अन्त्य गर्न पत्रकारिता गरेँ, दलहरूले झगडा गर्दाखेरि एकै ठाउँमा राखेर बहस गराई, झगडा नगर भनेर खबरदारी गरेँ। र मेरो पत्रकारिताको कुरा गर्नु चाहिँ पहिलो अन्तर्वार्ता मैले कृष्णप्रसाद भट्टराईको 15 वर्षको उमेरमा लिएको हुँ। कृष्णप्रसाद भट्टराई प्राइम मिनिस्टर हुनुहुन्थ्यो। 2046 सालमा प्रजातन्त्र आइसकेपछि मलाई प्रदीप गिरी, जो आज हाम्रो बिचमा हुनुहुन्न, उहाँ जस्तो असल नेताले मलाई लिएर जानुभयो बालुवाटारमा। कृष्णप्रसाद भट्टराई गीता पाठ गरिरहनु भएको थियो, गीता को आयो बाबु भनेर भन्नुभयो। प्रदीप गिरीले भन्नुभयो, मैले तपाईँलाई एकजना बाल पत्रकार लिएर आएको छु भन्नुभयो। को हो त्यो बाल पत्रकार? कृष्णप्रसाद भट्टराई भनेको पत्रकारिता गरेर राजनीतिमा आउनुभएको व्यक्ति। कृष्णप्रसाद भट्टराईले रुसको कम्युनिस्ट पार्टीको गुप्तेश्वरी अन्तर्वार्ता लिनुभएको छ, त्यतिखेरको शक्तिशाली नेता। उहाँ पहिलो पत्रकार सङ्घको सभापति पनि हो कृष्णप्रसाद भट्टराई। अनि मलाई कृष्णप्रसाद भट्टराईले गीता पाठ गरिसकेपछि आउनुभयो र भन्नुभयो, ए बाबु तपाईँ मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ, देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री। म 15 वर्षको मान्छे किशुनजीको अगाडि यसरी बसिरहेको थिएँ। अनि कृष्णप्रसाद भट्टराईले मलाई भन्नुभयो, एउटा प्रश्न लेखेर दिनुहोस्, अनि मात्र म तपाईँलाई अन्तर्वार्ता दिन्छु। मैले कृष्णप्रसाद भट्टराईलाई 10वटा प्रश्न लेखेर दिएँ। र मेरो पहिलो प्रश्न थियो, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ संविधान निर्माण प्रक्रियामा जुट्नु भएको छ, त्यतिखेर राजा र प्रजातन्त्रको बिचमा संविधान राज संस्था र प्रजातन्त्रलाई कसरी परिभाषित गर्ने भन्ने बहस सुरु भएको थियो। मैले भने हाम्रो देशको प्रजातन्त्रमा संवैधानिक राज संस्थामा जुन किसिमको यो मुलुक गइरहेको छ त्यसमा अब राजाको भूमिका के हुन्छ भनेर मैले प्रश्न सोधेँ। त्यो प्रश्न सुनेर किशुनजीले भन्नुभयो, ल ठिक छ बाबु, म अन्तर्वार्ता दिन तयार छु भनेर मैले 35 मिनट कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मेरो पत्रकारिता सुरु गरेको हो। मैले इन्टरभ्यूको कुरा गर्दाखेरि आजसम्म मैले धेरै नेताको अन्तर्वार्ता लिएँ, धेरैको, विश्वका धेरै टप मोस्ट पपुलर पोलिटिसियनको पनि मैले अन्तर्वार्ता लिएँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि मैले 2 पटक भेट्ने मौका पाएको छु। मेरो आज तपाईँहरूसँग छ नि, मान्छे कसरी सफल बन्छ, मान्छेले किन काम गर्ने, मान्छेले किन म्यानेजमेन्ट विषय पढ्ने। म करिब करिब 400-500 मान्छेलाई रोजगारी दिन्छु। मेरो नेतृत्वमा 5वटा मिडिया इन्डस्ट्री छ, अनलाइन छ, पत्रिका छ, रेडियो छ, टेलिभिजन छ, रिपोर्टर्स क्लब छ। तर म के भन्छु भन्दाखेरि म आफै काम गर्छु, म आफै रिपोर्टर, आफै ओनर, आफै चेयरम्यान, आफै प्रेजेन्टर। किनभने मान्छेले सबै काम गर्नुपर्छ। मान्छेले जबसम्म उसले काम गर्न सक्दैन त्यो मान्छे कहिले पनि सफल बन्दैन। हामीले जतिसुकै यो ग्लोबल म्यानेजमेन्ट कलेजमा आएर भाषण गरे पनि होइन, ग्लोबल कलेजमा छ नि पढ्ने विद्यार्थीहरूको एउटा सपना छ, ड्रिम छ। म त भन्छु अहिले सरहरू यहाँ हुनुहुन्छ, हाम्रो देशमा सबै कुरा हुन्छ, सबै कुरा गर्न सकिन्छ। आज एउटा कुरा हामीले सङ्कल्प गरौँ त विद्यार्थी साथीहरू, एउटा कुरा सङ्कल्प गरौँ, आजबाट कसैले कसैको कुरा नकाट्नु। तपाईँ तयार हुनुहुन्छ?
पढ्छन्, कति अनुशासित छन् भनी एउटा बहस सुरु गरौँ त सकारात्मक सोच राखौँला। हामी कहाँ जहिले पनि जसले पनि गाली गरेको छ बिहानदेखि बेलुकासम्म सोसल मिडियामा त पछिल्लो समय यहाँ सुदीपजी हुनुहुन्छ, सबभन्दा बढी कन्टेन्ट गालीमा छ, गालीमा। राम्रो कुरा देशमा कृषि क्रान्ति गरौँ, ऊर्जा क्रान्ति गरौँ। आज म एउटा तपाईँलाई प्रस्ताव राख्छु। म ज्यामिरुङमा जन्मेको, धादिङ नीलकण्ठ 11 हो मेरो गाउँ। अब म गाउँ फर्केर किसान बन्न चाहन्छु, किसान। अब म खेती गर्न चाहन्छु। किन? जबसम्म हाम्रो देशमा खेती हामीले गर्दैनौँ नि, उत्पादन बढाउँदैनौँ नि, आज कृषि प्रधान देशमा चामल कहाँबाट ल्याउँछौँ, तरकारी कहाँबाट ल्याउँछौँ, फलफुल कहाँबाट ल्याउँछौँ? केही छ? अब हामीले यही देशमा उत्पादन गर्नु आजबाट सङ्कल्प गरौँ त, सबै गाउँ घरमा जाउँ त। किन जाने विदेशमा, किन जाने युरोपमा, किन जाने क्यानाडा, किन जाने अमेरिका? अब गाउँ फर्क्यौँ र गाउँबाट विकासको जग अगाडि बढाउँ र समृद्धि सम्पन्न नेपाल बनाऊ। गाउँ खाली भइसक्यो, गाउँ रित्तो भइसक्यो, गाउँमा विद्यार्थी नै भेटिँदैन, गाउँमा युवा नै भेटिँदैन। पछिल्लो समय मेरो पत्रकारिता भनेको यो पोलिटिकल पत्रकारिता नगरौँ भन्ने मेरो चाहना हो। अति भयो, नेताहरूले केही गर्न सक्नु भएन। अब गाउँको पत्रकारिता गरौँ, विकासको पत्रकारिता गरौँ, समृद्धिको पत्रकारिता गरौँ र जनतामा एउटा उत्साह जगाउँ। 80 वर्षको किसानले त गाउँमा खेती गरिराखेको छ नि, उसले त खेतबारीमा गएर काम गरिराखेको छ नि, छोरा विदेशमा भए पनि छ नि। त्यो काम हामीले सुरु गरौँ क्या। त्यसैले म यहाँहरू सबैलाई एउटा सङ्कल्पका साथ अनुशासित भएर देश बनाउने हो भने ल नेपाल, ल यो हलमा बसेका सबै भाइ बहिनीहरूको एउटा सङ्कल्प आयो भने ल म आज घोषणा गर्न चाहन्छु, तपाईँहरूले मलाई साथ दिनुहोस्। मैले त अहिलेको प्राइम मिनिस्टर, अहिलेका सबै पोलिटिकल पार्टीको नेताहरूसँग लामो पत्रकारिता गरेर आएको मान्छे हुँ। यहाँहरूलाई सबैलाई थाहा छ, यो देशका नेताहरूलाई सबभन्दा बढी थ्रेट गर्न सक्ने मान्छे म हुँ, नेताहरूलाई। किनभने उहाँहरूले राम्रो काम गर्नु भएन, जनमुखी हुनु भएन, देशमा भ्रष्टाचार गर्नुभयो भने मैले भनेको छु, अबको नेता अहिलेका छ नि नेताहरूले देशमा विकास गर्न सक्नु भएन। एकपटक फेरि पनि अन्तिम अवसर आएको छ काङ्ग्रेस एमालेका नेताहरूलाई, यदि तपाईँले विकास गर्न सक्नु भएन भने अर्को चुनावमा, आगामी चुनावमा लिमिटेड हुनेछ। यो अन्तिम अवसर हो। काम गर्नुहोस्, विकास गर्नुहोस्, रोजगारी दिनुहोस्। अब भाषण होइन, एक्सन चाहियो। अब काम चाहियो, अब रोजगारी चाहियो, उद्योग धन्दा चाहियो, ऊर्जा क्रान्ति हुन पर्यो। अहिले विद्युत गइरहेको छ नि, हाम्रो देश नेपाल विश्वमा दोस्रो जल स्रोतको धनी देश होइन? हामीले केही गर्यौँ? 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गरेर भारतलाई बेचिने। 10 वर्षमा हिम्मत छ भने 5 वर्षमा भनौँ, 2 वर्षमा भनौँ न, नेताहरूमा हिम्मत चाहियो, साहस चाहियो, आत्मविश्वास चाहियो, इमान्दारिता चाहियो। खोइ इमान्दारिता? खालि आफ्नो परिवारको सदस्यलाई कहाँ अगाडि बढाउने, कहाँ राजदूत बनाउने, कहाँ जेल बनाउने, कहाँ नेता बनाउने, कहाँ मन्त्री बनाउने, त्यो बाहेक कुनै पनि चिन्ता छैन। नयाँ प्रस्ताव पनि छ। अब तपाईँहरू चुप लागेर नबस्नुहोस्, अब तपाईँहरू चुप लागेर नबस्नुहोस्, तपाईँहरू जाग्नुहोस्, उठ्नुहोस्, सोच्नुहोस्। देश राम्रो गतिमा छैन। यति सुन्दर देश, यति राम्रो देश, यति अर्ग्यानिक देश, के छैन यो देशमा? सबै कुरा छ, तर के गर्ने, सबैभन्दा कमजोर देश छ। खोइ विकास, खोइ विकास। भुटानमा जानुहोस् त, आर्थिक वृद्ध व्यक्तिको कति भइसक्यो भुटानमा, अनि हाम्रो देश कहाँ पुग्यो आज हेर्नुहोस् त। त्यसैले यहाँहरू सबैलाई मेरो भाइ बहिनीहरूलाई अनुरोध छ है, अब एउटा सङ्कल्प तपाईँले गर्नै पर्छ, तपाईँ एउटा सोच बनाउनै पर्छ। तपाईँले अब यो देश बनाउने हो भने मेरो यहाँ विदेश नजाउँ, स्वदेशमै बसौँ, काम सुरु गरौँ। ठिक छ, तपाईँहरू केही वर्ष पढ्न जान मन लाग्छ भने जानुस्, तर पढेर यही देशमा फर्किनुहोस् र नेपाल बनाऊ, नेपालमा विकास गरौँ। अब देश बनाऊ। नेपाललाई हामीले ठुलो कुरा नगरौँ, सिङ्गापुर जस्तो बनाइदिउँ। अहिले ठुलो कुरा नगरौँ, म स्विजरल्यान्ड बनाउँछु भनेर पनि भन्दिनँ, म अमेरिका युरोप बनाउँछु भनेर पनि भन्दिनँ, तर नेपाललाई छ नि, नेपाली जनता सुखी भएको म हेर्न चाहन्छु। मेरो पत्रकारिता अब यात्रा सबै नेपाली जनतामा सुख, शान्ति, समृद्धि, सम्पन्नता र 24 घन्टा खुलेको काठमाडौँ हेर्न चाहन्छु म। सुतेको काठमाडौँ होइन, सुतेको देश होइन, 24 घन्टा चलायमान भएको युवा पुस्ता, तपाईँहरूको सृजनशीलता, तपाईँहरूको क्षमता, तपाईँको अनुभव, तपाईँको त्याग र तपाईँहरूको एउटा समर्पण यो देशलाई आवश्यक छ। देशमा हामीले 30 वर्ष हेरिरहेका छौँ, त्यही नेता केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, 30 वर्ष भइसक्यो। उहाँहरूकै अनुहार हेरेर मैले समाचार बनाएको बनाइछु, तर देशमा केही प्रगति भएन। बिहानदेखि बेलुकासम्म, बिहान रेडियो पनि पहिला नाम केपी शर्मा ओलीको, बेलुका टेलिभिजन पनि जनता जान्न चाहन्छ भने केपी शर्मा ओलीको। यही कलेजमा पनि आउनुभयो नि केपी शर्मा ओली, होइन? यो कलेजमा आएर उहाँले राम्रो भाषण गरेर जानुभएको छ, मलाई थाहा छ, होइन? ग्लोबल कलेजमा आउनु भएको छ नि त। मेरो प्रश्न आज केपी शर्मा ओलीलाई एउटा प्रश्न छ, मैले भेटिरहेको छु प्रधानमन्त्री भएपछि, अब यो देशको विद्यार्थीलाई के चाहिएको छ? उच्च शिक्षा हासिल गर्न शिक्षा क्षेत्रमा क्वालिटीको एजुकेसन चाहिएको छ। ग्लोबल कलेजमा पढ्ने विद्यार्थीहरू जस्तो हुनु पऱ्यो क्या। हुम्ला जुम्लामा पढ्ने विद्यार्थी छ नि, कर्णालीमा पढ्ने विद्यार्थी, सुदूरपश्चिममा पढ्ने विद्यार्थी, मधेस प्रदेशमा पढ्ने विद्यार्थी पनि ग्लोबल कलेजमा पढ्ने जस्तो हुनु पर्यो। त्यति शिक्षित हुनु पर्यो, त्यति पर्फेक्ट हुनु पर्यो, त्यति अध्ययनशील हुनु पर्यो र सबै कुरामा चाहिँ पोख्त हुनु पर्यो। त्यस्तो चाहियो मलाई शिक्षा। शिक्षामा आमूल परिवर्तन। जबसम्म शिक्षामा आमूल परिवर्तन हुँदैन देशमा विकास असम्भव। म घोषणा गर्छु, शिक्षामा स्वास्थ्यमा आमूल परिवर्तन केही नगर्नुहोस् प्रधानमन्त्रीज्यू, शिक्षामा निःशुल्क गरिदिनु सक्नुहुन्छ भने कर्णालीमा पढ्ने विद्यार्थीहरूलाई मधेस प्रदेशमा निःशुल्क गरिदिनुहोस्, गाडी बसाए दुखलाई निःशुल्क गरिदिनुहोस्, अनि स्वास्थ्यमा निःशुल्क गरिदिनुहोस्। क्यानामा पैसा तिर्नु पर्दैन बिरामीले, राज्यले उपचार गरिदिन्छ नि। त्यस्तो राज्य हामीले बनाउने एकपल्ट बनाउनुहोस्। यो नागरिकको दायित्व राज्यको पनि होइन र खोइ त सरकार। त्यसैले म सरहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँले राम्रो विद्यार्थीहरू उत्पादन गर्नुभएको छ, म्याडम र सरहरूले। ग्लोबल कलेजमा पढ्ने विद्यार्थीहरू एकदम राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, म तपाईँहरूको साथमा छु। त्यसैले मेरो पत्रकारिता अब गाउँघरमा छ नि, खेतबारीमा काम गर्ने किसानसँग म अन्तर्क्रिया गर्न चाहन्छु, किसानसँग म अन्तर्वार्ता लिन चाहन्छु। एकजना किसानले दुध दुहिरहेछ, कसरी यो गाईले दुध दिइरहेछ आमा भनेर म प्रश्न सोध्न चाहन्छु। के खुवाउनु भएको छ आमा? छ गाउँघरमा घाँस काट्ने मान्छे छ आमा? छैन बाबु। कति पीडा छ त्यो आमाको। साथीहरू, नेपाल जस्तो एउटा सुन्दर देशमा जन्मेर पनि हामीले यो देशलाई सुन्दर बनाउन पाएनौँ, यो देश बनाउन सकेनौँ, यो देशमा सम्पन्नता भएन। त्यसैले आजबाट मेरो एउटा सङ्कल्प छ, एउटा देश बनाउने अभियान मैले ग्लोबल कलेजबाट सुरुवात गरेको छु। म मेची, महाकाली, हिमाल, पहाड, तराई गाउँघरमा गएर जनताको बिचमा बसेर पत्रकारिता गर्ने र कुरा गरौँ भाइ बहिनीहरू, ग्लोबल कलेजले धेरै राम्रो विद्यार्थीहरू उत्पादन गरेको छ। म यो टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। एजुकेसनमा तपाईँले ड्रास्टिक चेन्ज गर्नुभएको छ। त्यसैले आज यहाँ उपस्थित हुनुभयो, मलाई यति खुसी लागेको छ। यहाँहरूसँग उपस्थित भएर यहाँहरूको बिचमा आफ्नो कुरा राखिरहँदाखेरि मैले पत्रकारिता गर्दाखेरि कति दुःख थियो सुदीपजी। हाम्रो पुस्ताले पत्रकारिता गर्दाखेरि नेताको अन्तर्वार्ता ल्याएर त्यो अन्तर्वार्ता उतारेर प्रेसमा लगेर, त्यतिखेर लेटर प्रेस थियो, यस्तो टेक्नोलोजी केही पनि थिएन। कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता लिएर सारेर छपाउनको लागि एक दिन लाग्थ्यो, त्यस्तो अवस्था थियो, त्यति गाह्रो थियो, टेक्नोलोजी जिरो थियो। अहिले त यति टेक्नोलोजी छ हामीसँग, यति कुरा छ हामीसँग, यति ज्ञान छ हामीसँग, यति नलेज छ हामीसँग। भाइ बहिनीहरू, तपाईँहरू सबै कुरामा जानकार हुनुहुन्न? ज्ञान छ नि? ल भन्नुहोस् त, तपाईँ उठ्नुहोस् त, तपाईँ यङ एनर्जेटिक एकदम भविष्य भएको युवा, तपाईँ यो देश बनाउन कस्तो व्यक्तित्व खोजीमा हुनुहुन्छ? तपाईँ आजको दिनमा भन्नुहोस्, शर्त गर्न चाहन्छु। एकछिन है,
म चाहिँ आफू जस्तो मान्छे यही खोजीमा छु कि अर्को
तपाईँ जस्तै मान्छे यो देशले खोजिराखेको छ, तपाईँ अगाडि बढ्नुहोस्, मेरो तपाईँलाई सहयोग छ, समर्थन छ।
हो।
र आजको दिनमा यो देशले तपाईँ जस्तै युवा खोजेको छ, जोसुकै होस् युवा खोजेको छ, हरेक सेक्टरमा युवाको आवश्यकता छ। त्यसैले ग्लोबल कलेजमा पढ्ने विद्यार्थी अब यो देशको नेतृत्व गर्न पनि तयार छ। त्यो राम्रो कुरा हो, तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस् उहाँलाई। त्यसैले भाइ बहिनीहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू अल्छी नहुनुहोस् है, अल्छी नहुनुहोस्। अल्छी मान्छेले केही पनि गर्न सक्दैन। म 4:30 बजी उठ्छु, जिम जान्छु, जिम 4:30 बजी 5 बजी जिम जान्छु, 6 बजे रेडियोमा पुग्छु, देशभरि छ नि सुतिरहेको मान्छेलाई उठाउँछु रेडियोमा बोलेर। मेरो कार्यक्रम करिब करिब 400 रेडियोमा बज्छ, एउटा कार्यक्रम नेपाली बस देशभरि। 6 देखि 7 बजीसम्म म देशको सबै विषयवस्तुमा फाल्छु एकपटक। त्यसपछि मेरो दिनचर्या सुरु हुन्छ। अनि बेलुका 8 बजीदेखि 11 बजीसम्म लाइभमा हुन्छु, प्राइम टाइम टेलिभिजनको जनता जानकारी। कहिले 3 घन्टा, कहिले 4 घन्टा, कहिले 2 घन्टा इस्यु हेरेर मुद्दा हेरेर। अनि म 12 बजे घर पुग्छु, अनि म डिनर खाएर 1 बजे सुत्छु। मेरो जीवन। त्यसैले यहाँहरू सबलाई म भन्न चाहन्छु, जसले दुःख गर्छ त्यो मान्छे सफल बन्छ है। दुःख गर्ने मान्छे जीवनमा एकपल्ट सफल बन्छ बन्छ। महात्मा गान्धीले त्यसै भारतबाट अङ्ग्रेजहरूलाई हटाएको होइन नि, भगाएको होइन नि, उहाँको सङ्घर्षले हो। बीपी कोइरालाले त्यसै राणा शासन अन्त्य गरेको होइन नि, उहाँको सङ्घर्षले हो। त्यसैले यहाँहरू सबलाई मेरो आग्रह छ, सङ्घर्ष गर्ने मान्छे एक दिन सफल हुन्छ। मान्छेहरूले व्यक्तिगत स्वार्थ त्याग्नुपर्छ, व्यक्तिगत मोह त्याग्नुपर्छ। र म भन्छु सबै नेपाली सम्पन्न हुनुपर्छ। सबै नेपाली, म मात्र सम्पन्न भएर होइन, सौरभ ज्योति मात्रै सम्पन्न भएर होइन, निकिताजी मात्र होइन, सुदीपजी मात्र होइन, सबै नेपाली सम्पन्न, सबै नेपालीमा खुसी, सबै नेपालीमा सम्पन्नता, एउटा अभियान। त्यसैले यहाँहरू सबैलाई मेरो अनुरोध छ, मान्छेले त्याग गर्न सक्नुपर्छ। सङ्घर्ष भनेको मान्छेको जीवनको अनिवार्य आवश्यकता हो। मेरो पत्रकारिताको सङ्घर्षको कुरा सुनाउने हो भने त तपाईँ एउटा किस्सा भन्छु, एउटा किस्सा। त्यो किस्सा धेरै पोलिटिकल पार्टीको बैठकमा साउन महिना छ, मुसलधारे पानी। माधव नेपालले के भन्नु भने आज कुनै पनि पत्रकारलाई हामी भेट्दैनौँ, जानुहोस् भन्नुभयो। सबै पत्रकार गए, म बसिराखेँ, कहिले बैठक सिद्धिएला, कहिले बैठक सिद्धिएला, 1:30 बजिसक्यो बैठक सिद्धिँदैन। भोलिपल्ट पत्रिका निकाल्नु छ, 2 बजे सिद्धिँदैन, 2:30 बजे बैठक सिद्धियो। सबै नेताहरू गए, मैले अन्तर्वार्ता लिएँ, पानी परिरहेछ, माधव नेपाल घरको बारदाली बसेर को हो को हो त 2:30 बजे ऋषि धमला। माधव नेपाल त छक्कै पऱ्यो, ऋषि धमला 2:30 बजे रिपोर्टिङमा अन the स्पटमा। अनि मलाई उहाँले घरभित्र बोलाउनु भयो, चिया पकाएर खिलाउनु भयो र अन्तर्वार्ता दिएर पठाउनु भयो। म तपाईँसँग सकिनँ हालेँ भनेर भन्नुभयो माधवका नेपालले। किनभने मलाई 11:30 बजे पठाउनु भएको थियो, तर म 2:30 बजे त्यो पानीमा साउनको झरीमा बसेर रिपोर्टिङ गरेँ। किन मेरो काम भनेको सूचना दिने थियो, सूचना। त्यसैले आफ्नो काममा इमान्दारिताका साथ लाग्नुभयो भने मान्छे जहिले पनि सफल हुन्छ। इमान्दारिता। नेउपानेजीले मनको प्रश्न सोध्नु भएको छ, नेपाली पत्रकारितामा पछिल्लो समय देखिएको सबैभन्दा खराब प्रवृत्ति यही हो। म नेपाली पत्रकारिता सबै ठिक छ भनेर यहाँ बखान गर्न चाहन्न। नेपाली पत्रकारितामा कमी कमजोरी छ। नेपाली पत्रकारिता व्यक्तिमुखी भयो। नेपाली पत्रकारिताले व्यक्तिको चरित्र हत्या गर्न पनि पत्रकारिता सुरु गरेको छ। यो गलत हो। यसको हामीले निमित्यान्नै पार्नुपर्छ। नेउपानेजीको प्रश्न एकदम सान्दर्भिक छ। सोसल मिडियामा पछिल्लो समय व्यक्तिगत समाचार सम्प्रेषण गरेर घर परिवारमा द्वन्द्व सिर्जना गरेर समाजलाई विघटनतिर लिएर जाने प्रवृत्ति बढेको छ। त्यसलाई हामीले रोक्नै पर्छ। र खास गरी यहाँ सुदीपजी हुनुहुन्छ, युट्युबले पनि धेरै राम्रो कन्टेन्ट दिन सक्छ, सोसल इस्युमा राम्रोसँग बहस गर्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ, प्याकेजमा पत्रकारिता गर्न सक्छ, म्यागजिन पत्रकारिता। तर अहिले एउटा व्यक्तिलाई लिएर गयो, तेरो श्रीमान र श्रीमतीको झगडा के हो भन्, अनि घरमा श्रीमान पुग्नु भएको छैन, श्रीमती यसरी बसेको छ, मेरो बुढो तोसँग आएको छ भनेर समस्या क्या। त्यसैले यस्तो किसिमको पत्रकारिताको हामीले प्रवृत्तिलाई अन्त्य गर्नै पर्छ। र सोसल मिडियामा आइरहेका व्यक्तिगत मनगढन्ते समाचार भन्छु म, जसको कुनै सोर्सै छैन, भच्चाको भरमा समाचार सम्प्रेषण भएको छ, त्यस्तो समाचारलाई हामीले साँच्चीकै भन्ने हो भने आचार संहिता लगाएर समाचार कति दिन हुन्छ, कस्तो कुरामा समाचार बनाउन सकिन्छ भन्ने बारेमा सोच्नुपर्छ। म सामाजिक सञ्जालको महत्त्व र यसको भूमिकामा म पोजिटिभ छु। सामाजिक सञ्जाललाई हामीले व्यावसायिकतातिर लिएर जानुपर्छ, आचार संहितामा ढाल्नुपर्छ, एउटा नियम बनाइदिनुपर्छ, तर छाडा छोड्नु हुँदैन। त्यसैले तपाईँको प्रश्नमा मेरो पूर्ण समर्थन छ। हामी आफू पनि सच्यौँ, अरूलाई पनि सच्चिन आग्रह गरौँ।